नमस्कार, नेप्से विकली अपडेटमा यहाँहरूलाई स्वागत छ। आजको यो भिडियोमा यहाँहरू समक्ष मार्च 15 देखि 21 सम्म नेप्सेमा भएका विभिन्न गतिविधिहरूको सार संक्षेप लिएर उपस्थित भएको छु। 2% ले यो हप्ता बजार बढ्यो, राम्रो रह्यो सेयर बजारका लगानीकर्ताहरूको लागि। यो हप्ता के होला भन्ने एकातिर चासो छ। योभन्दा बाहेक अरू धेरै विषयमा आज छलफल हुनेछ। आजको यो भिडियोमा मैले नेप्सेको विकली समरी लिएर आएको छु अनि नेप्सेको सब इन्डेक्सहरूको पर्फर्मेन्स पनि यहाँहरू समक्ष लिएर आएको छु। अनि यो हप्ताभरि भएको न्यू लिस्टिङहरूको जानकारी, त्यस्तै टप गेनर र लुजरबारे जानकारी, अनि टप ब्रोकरहरू कुन कुन रहेका छन् त्यो, अनि टप ब्रोकरहरूबाट भएको टप बाइङ, सेलिङ अनि त्यसपछि नेट होल्डिङलाई पनि हेर्नेछौँ। अनि यो हप्ता हामीले जुन राखेका थियौँ वाच लिस्टमा, तिनीहरूले चाहिँ यो हप्ता कस्तो पर्फर्मेन्स गर्यो त, त्यसको पनि समीक्षा गर्नेछु। अनि नेप्सेको आगामी मुभबारे एनालिसिस गर्नेछु, टेक्निकली, फन्डामेन्टली र समसामयिक माहौलको आधारमा। यो हप्ताको लागि कुन कुन स्टकहरू चाहिँ वाच लिस्टमा राख्न सकिन्छ त्यो, अनि त्यसको लजिकसहित नेप्सेमा विभिन्न नेप्सेसँग सम्बन्धित बजार, सेयर बजारसँग सम्बन्धित विभिन्न न्युजहरू छन्। कुन कुन न्युजहरू प्रमुख छन्, लगानीकर्ताहरूले एटेन्सन दिनपर्ने, त्यो पनि म आज गराउनेछु। लागौँ आजको विषयवस्तुतिर। सबैभन्दा सुरुमा चाहिँ बेसिक परिवर्तनकै कुरा गरौँ। समग्र नेप्से 2%ले बढेको छ। लास्ट विक चाहिँ 2820मा क्लोजिङ भएको, यो हप्ता 2877मा क्लोजिङ भयो। 56 अङ्कले चाहिँ बजार बढेको छ 2%ले। यसमा सेन्सिटिभ इन्डेक्स 1.6 अनि त्यसपछि फ्लोट इन्डेक्स 1.96ले, त्यस्तै सेन्सिटिभ फ्लोट चाहिँ 1.75ले बढेको छ। टर्नओभरमा हेर्नुहुन्छ भने 19%को वृद्धि, टोटल कित्ताको हिसाबले 23%को वृद्धि, एभरेजमा जुन एभरेज ट्रान्जेक्सन हुन्छ पर डे त्यो चाहिँ 15%ले वृद्धि, स्क्रिप्ट्सहरूको ट्रेड पनि बढेको छ। अनि मार्केट क्यापिटलाइजेसन 2.77ले चाहिँ बढेको हामी देख्न सक्छौँ। यो हप्ताको बेसिक चेन्जेसहरू यही नै हो। अब उपसमूहहरू हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्कले यो हप्ता सबैभन्दा राम्रो पर्फर्म गरेको छ। 4.52%ले डेभलपमेन्ट ब्याङ्क बढ्यो। हाइड्रो पावर बढ्यो 3.35ले, म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ बढ्यो 2.59ले, ब्याङ्किङ इन्डेक्स बढ्यो 2.58ले, 2%भन्दा बढीले अर्को ट्रेडिङ इन्डेक्स पनि बढेको छ। नेप्से 2%ले बढ्दा यी सेक्टरहरू भने नेप्सेभन्दा राम्रो पर्फर्म गरिराखेको चाहिँ हामी देख्न सक्छौँ। म्युचुअल फन्ड मात्रै यो हप्ता घट्यो। इन्भेस्टमेन्ट सेक्टर, माइक्रो फाइनेन्स, त्यस्तै होटेल सेक्टर अनि त्यसपछि अदर इन्डेक्समा भने 1%भन्दा कमको वृद्धि चाहिँ हामी देख्न सक्छौँ। अब यो सब इन्डेक्सहरूलाई हेरेर हामी के गर्न सक्छौँ त भन्दा पछिल्लो हप्ताको र्यालीमा तपाईँको पर्फर्मै नगरे चाहिँ यिनीहरू हुन्। यिनीहरू कम्पेरिटिभ हिसाबले गत साताको सुरुवातमा जस्तो थियो, अब आउने साताको सुरुवात पनि लगभग त्यस्तै लेभलमा हुँदैछ। तपाईँलाई चाहिँ महँगो स्टक मन पर्दैन भने, नबढेका सेक्टर मनपर्छ भने यतातिर ध्यान दिनु पर्यो। होइन, बढ्दै गरेको सर्ट टर्मकै लागि एकदमै एग्रेसिभ किसिमको ट्रेड गर्ने हो भने फेरि टप गेनरतिरैबाट चाहिँ छान्न सक्नु पर्यो भन्ने कुरा चाहिँ हामी यो पेजबाट चाहिँ, यो स्लाइड, यो स्क्रिनबाट चाहिँ बुझ्न सक्छौँ सब इन्डेक्स पर्फर्मेन्सबाट। अब नयाँ लिस्टिङको विवरण दिउँ। यो मेरो लगानीलाई उद्धृत गर्दै मैले यो यहाँहरू समक्ष प्रेजेन्ट गर्दैछु। यो हप्ता नेपाल लाइफ समृद्धि लगानी योजना लिस्टिङ भएको छ म्युचुअल फन्ड, त्यस्तै एनआरएन, साइन अनि युनाइटेड इदी मर्दी गादी अनि त्यसपछि हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्ट एन्ड डेभलपमेन्टको चाहिँ बोनस सेयर लिस्टिङ भएको छ। विजय लघु वित्तको एफपिओ लिस्टिङ भएको छ भने भुजुङ हाइड्रोको आइपिओ लिस्टिङ भएको छ। अब टप गेनर र लुजरको कुरा गरौँ। एसएबिबिएल, एचएफआइएन, आरएसएमएल चाहिँ टप गेनरमा छन्। यो अपेक्षित पनि हो। यो चाहिँ नेप्से इभन घटेको भए पनि यी टप गेनरमै पर्ने खालका स्टक हुन्, किनकि आइपिओबाट लिस्टिङ भएका कम्पनीहरू हुन्। कर्पोरेट डेभलपमेन्ट ब्याङ्क, एमएचएनएल, चाहिँ यो पुराना कम्पनीहरूमध्ये टप गेनरमा देखियो। एसएबिबिएलमा भोल्युम एसेन्डिङ फर्ममै छ। अनि यो होटेल फरेस्ट इन र यो आरएसएमएलको चाहिँ अहिलेसम्मको त्यो ट्रेड हेर्दाखेरि खासै सप्लाई आउँछ कि भनेर डराइहाल्न पर्ने स्थिति छैन। यो हप्ता पनि यिनीहरू टप गेनरमै पर्न सक्छन् भने एसएबिबिएलको प्रोफिट बुक चाहिँ यही हप्ता हुन सक्ने सम्भावना छ मेरो अनुमानमा। डिएचइएल, टिएसएचएल, एनएबिबिसी, केकेएससी र एमकेएचएल चाहिँ टप लुजर्समा चाहिँ प्रेजेन्ट भएको छ है। टप ब्रोकरहरू हेर्नुहुन्छ भने यो हप्ता 58 नम्बर ब्रोकरबाट सर्वाधिक कारोबार भएको छ। 34 नम्बर, 42 नम्बर, 45 नम्बर, 49 नम्बर, 44 नम्बर पनि टप ब्रोकर मध्ये चाहिँ पर्ने गर्दछन्। अलमोस्ट यो टप ब्रोकरहरू, टप 10 ब्रोकरको लिस्ट यही हो। अब टप ब्रोकरमा चाहिँ ज्यादा बाइङ के केमा भएको देखिन्छ त भन्दाखेरि एनएचपिसी, एकेजेसिएल, रिदी, अपी, एचआइडिसिएलको प्रमोटर, जिएलएच, केबिएल, एनजिपिएल, बिएचएल र एसएचएचएल चाहिँ टप ब्रोकर मध्येको पनि टप बाइङमा छ भने टप ब्रोकरबाट सबैभन्दा धेरै सेलिङ भएको चाहिँ एनएचपिसी, जिएलएच, रिदी, एकेजेसिएल, एचडिएचपिसी, बिएचएल, केबिएल, एचआइडिसिएलपी, अपी र एनजिपिएल रहेका छन्। अब यो डाटाहरू हेर्ने हो भने अब जुन ठुला ब्रोकरबाट जे बाइङ हुन्छ ठुला ब्रोकरबाट त्यो सेलिङ पनि अवश्य हुन्छ, किनभने ठुला ब्रोकरकै बाइङ चाहिँ ठुला ब्रोकरले क्याप्चर गर्न सक्ने हो होइन। त्यो भएको हुनाले चाहिँ यो स्वाभाविक पनि हो। अब हामीले यसबाट चाहिँ नेट होल्डिङ कटाउन सक्छौँ। नेट होल्डिङ कटाउँदा चाहिँ अपीमा चाहिँ अलिकति इन्स्टिट्युसनल इन्भेस्टर चाहिँ केही जसले धेरै किनेर थोरै बेचेको चाहिँ अपीमा छ, एचआइडिसिएलपीमा छ, एनएचपिसीमा छ, एकेजेसिएलमा छ। त्यस्तै अब एसएचएचएल टप बाइङमा चाहिँ देखिन्छ भने टप सेलिङमा देखिँदैन अभियसली। अब एसएचएचएल पनि त्यहाँ चाहिँ यो बाइङको युनिक लिस्टमा चाहिँ परेको छ है। अब गत साताको वाच लिस्टको पर्फर्मेन्सको कुरा गरौँ। मैले चाहिँ एउटा एनालिसिसको लजिकबाट चाहिँ कुन कुन स्टक ट्रेन्डिङमा हुन सक्छन् भनेर चाहिँ एउटा टेक्निकल एनालिसिसको प्रचलित मूल्य मान्यता अनुसार यो लिस्टहरू सेयर गर्दैछु। यो लिस्ट सेयर गर्नु अगाडि चाहिँ यहाँहरू समक्ष अब मैले डिस्क्लेमर पनि भनेको छु, यो कुनै बाई सेलको रिकमेन्डेसन होइन। जस्तो स्पोर्ट्सहरूमा चाहिँ एउटा player to watch, marquee player टाइपको त्यो कुराहरू हुन्छ नि, हो त्यस्तैको रूपमा चाहिँ बुझिदिनु होला, किनकि यो सेन्सिटिभ कुरा हो, सेन्सिटिभ कुरालाई त्यही अनुसार चाहिँ प्रेजेन्ट गर्नुपर्ने हुन्छ। गत साता मैले बिएचएल, एनएचपिसी, केबिएल, साहस अनि एचडिएचपिसी, एचआइडिसिएल को चाहिँ वाच लिस्टमा बनाएको थिएँ। योभन्दा बाहेक अरू तिनवटा पनि छ, म त्यो आउँछु। एउटा एचआइडिसिएलले चाहिँ नेप्सेको तुलना, यो नेप्सेको चाहिँ यो लाइन रहेको छ जुन 2%ले बढेको। साहस ऊर्जा र एचआइडिसिएलले चाहिँ नेप्सेभन्दा त्यति राम्रो पर्फर्म गरेन, अब राम्रै गरेन भनौँ, फाइदा भएन लगानीकर्तालाई। योभन्दा बाहेक केबिएलमा 4%को प्रोफिट छ, एचडिएचपिसीमा 5%, एनएचपिसीमा 7%को र बिएचएलमा चाहिँ 8%को यो हप्ता चाहिँ लगानीकर्ताले रिटर्न लिएको देख्न सकिन्छ है। त्यस्तै मैले गत साताकै कुराहरूमा चाहिँ अब ब्रेकआउटको तयारीमा छ, यी स्टक पनि हेर्न सक्नुहुन्छ। एकचोटि चार्ट चाहिँ खोलेर हेर्न लायकको हो भनेर भनेको स्टक चाहिँ न्यादी थियो, अनि एसएफसिएल थियो र एनएमआइसी थियो। एनएमआइसीले चाहिँ यो चाहिँ ब्रेकआउटको तयारीमा भएको हुनाले ब्रेकआउट भइसकेको थिएन। अब कसैलाई ब्रेकआउट भएको महँगो भएको मन पर्दैन भने अलि सस्तो देखेर किनिराखेर होल्ड गरिराख्नलाई ठिक भनेर मैले लिएको थियो। त्यो अहिले पनि त्यही जोनमै छ, बरु अलिकति सस्तोमै पाएको होला। न्यादीले चाहिँ धेरै राम्रो गर्यो, करिब 9%कै रिटर्न चाहिँ न्यादीले दियो। अनि एसएफसिएलको पनि त्यति राम्रो हुन सकेन, 1.5%ले बजार बढ्यो। नेप्सेको लाइन यो हो भनेपछि यहाँबाट पनि न्यादीले राम्रो पर्फर्मेन्स गर्यो भनेपछि ओभरअल लिएका 8-10वटा स्टकमध्ये 4-5वटा स्टकले चाहिँ धेरै राम्रो पर्फर्मेन्स गरेको छ भने अरू 2-3वटाले चाहिँ नेप्सेकै तुलनामा या त्योभन्दा स्लाइटली कमजोर पर्फर्मेन्स गर्यो। अब यो हप्ता के होला भन्ने कुरा गरौँ। यो हप्ता के होला भन्ने सन्दर्भमा चाहिँ बजारको मुभ यो हप्ता बढिराखेको छ। एउटा राजनीतिक स्थिरता एउटा आशाको बिन्दु रहेको छ। हायर टाइम फ्रेमबाटै बढ्न थालेको छ हैन। अब विकली एनालिसिस गर्दैछु नि, डेली टाइम फ्रेम ठिक छ क्या त्यसको लागि हैन। त्यो हिसाबले हायर लो बनेको छ अनि अघिल्लो रेसिस्टेन्स एकदमै राम्रो ब्रेक गरेको छ हैन। यो एउटा रेसिस्टेन्सको ट्रेन्ड लाइनमै सपोर्ट पनि लिएको छ भनेपछि अब बजारले चाहिँ केही राम्रो यात्रा गर्न सक्छ। एउटा सप्लाई जोन चाहिँ हामी 2913 मा एउटा प्रोफिट बुक हुन सक्छ, अर्को प्रोफिट बुक चाहिँ 3000 को लेभलमा हुन सक्छ। यो हप्ता प्रोफिट बुक भएर पनि साताको अन्तिमतिर चाहिँ केही बढ्ने तर्खरमा होला कि भन्ने चाहिँ मेरो अनुमान छ यो हप्ताको लागि है। यो हप्ताको सुरुको 1-2 दिन बढ्ला, बिचको 1-2 दिन घट्ला है, अनि त्यसपछि अन्तिममा फेरि रिभर्सलको ट्रायल भएर बढ्ला कि जस्तो चाहिँ मलाई लाग्छ। अब त्यो ठ्याक्कै त्यही त नहोला। स्ट्रङ हायर लो बनाएको, समसामयिक माहौलले साथ दिएको, रेसिस होइन, लामो समयदेखि बजारले चाहिँ लो बिन्दुहरूलाई माथि माथि सारेको हिसाबले चाहिँ त्यो एनालिसिसमा चाहिँ म जान सक्छु है त। यो नेप्सेको यो हप्ताको चाहिँ एउटा मेरो अनुमान भयो। अनुमान के भयो त भन्दा साताको सुरुमा केही बढेर प्रोफिट बुक पनि हुने अनि साताको अन्तिमतिर पुनः बुलिस रिज्युम होला कि त्यो अनुमान चाहिँ गर्न सकिन्छ। अब प्रोफिट जबसम्म अब हामी यो बुलिस एनालिसिसमा कहिलेसम्म यो कायम रहन्छौँ भन्दा जब टेक्निकल्ली बढेको भन्दा थोरैले घटेको दृश्य हामी देख्छौँ तबसम्म बुलिस हुन्छौँ। जबसम्म बजारले लोवर लो तोड्दैन, अहिलेको लागि 2790, जबसम्म 2790 बजारले तोड्दैन तबसम्म हामी बुलिसै हुन्छौँ। किन्ने कुरालाई अगाडि नै बढाउँछौँ, बेच्ने कुरालाई पोस्टपोन गर्छौँ। लोवर लो बनेपछि मात्रै हामी सेलिङबारे विचार गर्छौँ, प्रोफिट बुक गर्ने बारे विचार गर्छौँ, स्टप लस गर्ने बारे विचार गर्छौँ है। ल, अब यो हप्ता चाहिँ कुन कुन स्टक चाहिँ चल्न सक्छन् भन्ने कुरा हेर्नु पर्दाखेरि शिवश्री हाइड्रो पावर एउटा देखिन्छ। यसको लजिक भनेको चाहिँ ब्रेकआउट स्ट्रङ भएको छ। म चार्टमा पनि लगेर देखाउँछु। शिवश्री हाइड्रो पावरको ब्रेकआउट छ, एउटा करेक्सनको क्यान्डल बनेको छ, यहाँ हेर्न सक्नुहुन्छ। यो साताको सुरुमै हामीले करेक्सन चाहिँ देख्न पर्ने हुनसक्छ, जुन लगानीकर्ताहरूको लागि एउटा खरिदको अवसर होला कि जस्तो चाहिँ मलाई लाग्छ हैन। अनि भोल्युमले पनि ट्रेन्डलाई साथ दिएको छ, हेर्न सक्नुहुन्छ। राम्रो एभरेजभन्दा एकदम ठुलो आएको छ अनि लामो रेसिस्टेन्स ब्रेक भएको छ क्या यसमा, अर्को एउटा आशा लाग्दो। त्यही भएर यो सर्ट टर्म गिरावट हुन्छ भनेर टेक्निकल्ली देख्दा देख्दै पनि मैले चाहिँ यसलाई चाहिँ ब्रेकआउट मानेको हो कि। अब यही ब्रेकआउटलाई तपाईँले माने पनि भयो होइन। एकचोटिको ब्रेकआउट असफल भयो, पुनः बुलिसतिर रिज्युम भएको छ भनेपछि यो एकदमै राम्रो। अनि अर्को एउटा स्ट्रङ खालको ट्रेन्ड लाइन चाहिँ यो रहेको छ भनेपछि केही होला कि करेक्सन भयो भने पनि त्यो बेच्ने किन्ने अवसर होला कि जस्तो चाहिँ देखिन्छ। अब यहाँ ब्रोकर होल्डिङ हेर्ने हो भने पनि केही न केही तपाईँको 58बाट एकुमुलेसन चलिरहेछ, तर अझै राम्रो एकुमुलेसन भएको चाहिँ देखिन्न है। यो एउटा स्टक भयो। अब यसमा स्टप लसको इम्पोर्टेन्स भनेको चाहिँ के त भन्दाखेरि घट्यो भने के गर्ने, किनेर घट्यो भने के गर्ने। अब पहिलो कुरो त मैले सन्डेको मार्केट करेक्सनको प्रिडिक्सन गरिसकेँ हैन। अब त्यहाँ गिरावट हुँदै गर्दा किन्ने कुरालाई पोस्टपोन गर्न सकियो। किनिसकेपछि अब 5 देखि 7% को बिचमा तपाईँ स्टप लस लगाउन सक्नुहुन्छ है, केही गरी घट्यो भने। अर्को स्टक छ एकेपिएल, टप ब्रोकरको पनि यो एकुमुलेसन भित्रै परेको स्टक देखिन्छ। अनि स्टप लस इम्पोर्टेन्स यदि हेर्नुहुन्छ भने चाहिँ तपाईँको मोडरेट खालकै हामी चाहिँ राख्न सक्छौँ। यो एकेपिएलको पनि चार्टले चाहिँ केही आशा गर्न सक्ने अवस्था चाहिँ छ। यहाँ इन्भर्टेड हेड एन्ड सोल्डर हामी आरएसआईमा पनि देख्न सक्छौँ, भोल्युम र प्राइस बिचमा चाहिँ कन्भर्जेन्स देख्न सक्छौँ। यो हिसाबले चाहिँ म यसमा अलिकति आशा गरिरहेको छु। लो बिन्दुहरू माथि माथि सरिरहेछन्, यहाँ पनि अर्को चाहिँ एउटा आशा लाग्ने बिन्दु छ। अनि रेसिस्टेन्स एकदम सर्लक्क ब्रेक भएको छ, यहाँ पनि अर्को एउटा आशा गर्ने बिन्दु चाहिँ छ। भनेपछि यतिकोमा हामीले रिस्क लिएर इन्ट्री गर्न पर्यो।
कर्पोरेट डेभलपमेन्ट ब्याङ्क लो क्याप हो, रिस्की स्टक हो। यो मार्केट क्यापको यदि रेसियो हेर्नुहुन्छ भने एकदम राम्रो छ। 46 नम्बर ब्रोकरबाट केही एकदम सिङ्गल इन्ट्रेस्ट पनि देख्न सकिन्छ, मतलब एकल इन्ट्रेस्ट कर्नरिङ टाइपको होइन। स्टप लस त अब महत्त्व छँदैछ होइन। अर्को एचआइडिसिएल पी ब्रेकआउट भएको छ, र्याली पनि छ, 44 नम्बर ब्रोकरको एउटा इन्ट्रेस्ट पनि देखिन्छ। मोडरेट स्टप लस राखेर हजुर चाहिँ हेर्न सक्नुहुन्छ। कर्पोरेट र एचआइडिसिएललाई पनि तपाईँले हेर्न मिल्यो है। यो कर्पोरेटको चार्ट यस्तो छ, डब्लु आकार टक्क बनेको छ होइन। यतिकोमा चाहिँ हामी बाईको रिस्क लिन सक्छौँ। अर्को स्टक छ एचआइडिसिएलपी, एचआइडिसिएलपी हेरौँ, यसमा पनि हायर हाईको र्याली छ होइन, भोल्युम सहितको ब्रेकआउट हो, केही न केही होला कि जस्तो चाहिँ देखिन्छ। अब हेरौँ के हुन्छ। यसमा चाहिँ स्टप लसको इम्पोर्टेन्स छ है। यसमा अलिकति तपाईँले चाहिँ यो लो बिन्दु 216लाई स्टप लस बनाउँदै मात्रै हेर्न सक्नुहुन्छ है। अब अर्को स्टकहरू चाहिँ अरू अरू स्टकहरू पनि छ, जस्तै केबिएल अनि एनएचपिसी, बिएचएलमा चाहिँ तपाईँको यिनीहरू गत हप्तादेखि नै बढ्या हो, अहिले पनि बढिरहेछ भने करेक्सन भयो भने पनि सामान्य हुने अनि बुल कन्टिन्यू हुन सक्ने प्रोभाबिलिटी मैले केबिएलमा, एनएचपिसीमा र बिएचएलमा देखाएको छु। अब ब्रेकआउटको प्रिपरेसन गरेका केही स्टक्सहरू पनि छ, जस्तो विशाल बजारको चार्ट हेर्न सक्नुहुन्छ, एनएमआइसीको चार्ट हेर्न सक्नुहुन्छ, डिएचपिएलको हेर्न सक्नुहुन्छ, एसजेएलआइसी, अनि त्यसपछि युएआइएल, सोना होइन। यी चार्टहरूमा पनि काहीँ न काहीँ ब्रेकआउटको तयारी राम्रो भएको देख्न सकिन्छ। यी तुलनात्मक रूपमा अत्यधिक बढी नसकेको ब्रेकआउटको तयारीमा चाहिँ देखिन्छन् है। अब अलिकति बुलिस त बुलिस हुने होइन, मैले जस्तो वाच लिस्टहरू ल्याएको थिएँ नि त, त्यसमा चाहिँ एनजिपिएल, एकेजेसिएल, एकेजेसिएल त मैले 3-4 हप्ता अगाडि नै वाच लिस्टमा ल्याएको हो है, राम्रो गेन पनि गर्नुभयो। अब भने केही डाइभर्जेन्सहरू देखिरहेछ, भोल्युममा डाइभर्जेन्स देखिरहेछ। बुल हुनुहोस्, प्राइस हायर हाई हुन्जेल तपाईँ चिन्ता नलिकन होल्डिङ गर्नुहोस् होइन। तर अलि गिरावटमा चाहिँ केही ए तलै जान्छ कि क्या हो भनेर डाउट चाहिँ यिनीहरूमा गर्न सक्नुहुन्छ कि, किनभने अब यहाँबाट भोल्युमको यस्तो नेगेटिभ डाइभर्जेन्स छ होइन, एकदम अलरेडी एउटा राम्रो र्याली दिइसकेको छ भनेपछि यस्तोमा हरेक गिरावटमा चाहिँ यो त बढिहाल्छ नि भनेर डाउट के अरे होप गर्नुभन्दा डाउट गर्नु चाहिँ उपयुक्त हुन्छ। तर बजारले हायर हाई बनाउन्जेल चाहिँ आनन्दले होल्ड गर्न मिल्यो है, त्यो चाहिँ बुझ्नु होला। अब मैले यो स्टकहरू चाहिँ कहाँबाट लिएको हो भन्दा नेप्से अल्फाको फ्री फिचर पनि छ है, भोल्युम सेन्टिमेन्ट भन्ने फ्लोर सिटमा हेर्नु होला, तपाईँहरूले हेरे पनि हुन्छ, म देखाइदिन्छु पनि। यो कति फ्रीमै अभाइलेबल छ है, कतिपय यो पैसा तिर्न पनि पर्दैन। जस्तै तपाईँले चाहिँ यो भोल्युम अलर्टमा पनि हेर्न सक्नुहुन्छ, फ्लोर सिट एनालिसिसमा ट्रेडर भोल्युम सेन्टिमेन्टमा पनि तपाईँ चाहिँ एमकेटीमा कुन धेरै बाइङ छ कुन धेरै सेलिङ छ हेर्न मिल्छ। अनि नेट एकुमुलेसन हेर्न मिल्यो, बाइङ र सेलिङ दुइटैलाई राख्ने, क्वान्टिटीबाट डिडक्ट गर्ने सेलिङ क्वान्टिटी, त्यसबाट नेट होल्डिङ निक्लिन्छ। त्यहाँबाट पनि मैले जस्तै यो एकेपिएल होइन, अनि त्यो फ्लोर सिटको एमकेटी फिचरबाट कर्पोरेट पिकअप गरे हो होइन। अब यस्ता स्टक्सहरूसँग मिल्दाजुल्दा अरू चार्ट मैले 300वटा नै कम्पनीको चार्ट त हेरेको छैन नि त, त्यही भएर यसलाई चाहिँ तपाईँले कसरी एनालिसिस गर्ने हो, कस्ता स्टक चाहिँ छान्ने हो भन्ने हिसाबले मात्रै लिनु होला, यसलाई चाहिँ लगानीको रिकमेन्डेसनको रूपमा चाहिँ नलिनु होला है। अब यो हप्ता सार्वजनिक मिडियामा एकदम छाएका न्युजहरू चाहिँ के के छन् त भनेर चाहिँ तपाईँहरूलाई म देखाउँदैछु। कोहिनुर इन्भेस्टमेन्ट एन्ड सेक्युरिटिजले पनि मार्जिन ट्रेडिङ सुविधा ल्याउँदै भनेको छ। मार्जिन ट्रेडिङ सुविधा तपाईँको ब्रोकरले ल्याएको छ कि छैन त हेर्न सक्नुहुन्छ। यो सुविधा लिनु अगाडि सबै शर्तहरू बुझ्नुहोला। यो जति यहाँ अपर्च्युनिटी देख्नुहुन्छ त्यत्तिकै ट्र्याप भएको फिल्ड हो। सिधा भन्नुपर्दा यो भनेको चाहिँ ब्रोकरको उधारोमा हामीले चाहिँ ट्रेड गर्ने हो। अप ट्रेडमा यो जति रिवार्डिङ छ, डाउन ट्रेडमा त्यसको 10 गुणा तपाईँको रिस्की छ। यति कुरा बुझ्नुहोला। सो तपाईँले लससँग डिल गर्न प्रोपरली जानेको हुनुपर्छ मार्जिन ट्रेडिङ लिनको लागि है।
अर्को कतारको ऊर्जा केन्द्रमा हमला भएपछि ग्यासको मूल्यमा 25% वृद्धि भन्ने न्युज छ। मिडल इस्टको कन्फ्लिक्टले नेपालमा एकदम तनाव भइरहेछ। ग्यास, पेट्रोलियम पदार्थ हैन, धेरै कुराहरू चाहिँ राम्रो भइरहेको छैन। आफ्नो आफ्नो तरिकाले अब सेक्युरिटी अपनाउँदै गर्नुहोला, विकल्पको खोजी गर्दै गर्नुहोला, अब के भन्नेहरू हैन। बुद्धभूमि नेपाल हाइड्रो पावरले चैत 22 गतेदेखि 100% हकप्रद निष्कासन गर्ने भनेको छ। यसले चाहिँ फागुन 1 गते बुक क्लोज पनि गरेको थियो। फेरि राइट सेयर आउँदैछ भनेर अब किन्नेले पाउने होइन, फागुन 1 भन्दा अगाडि यदि तपाईँले किनेको भए पाउने हो है। र जसले जो जो इलिजिबल हुनुहुन्छ कृपया उहाँहरू चाहिँ ले चाहिँ भर्नुहोला, किनकि प्राइस एडजस्ट भइसकेको छ। बालेनको नेतृत्वको नयाँ सरकार चैत्र 13 गते बन्ने भन्ने कुरो छ। स्वागत छ नयाँ सरकारलाई हैन। यही आशले हामी पनि केही हुन्छ कि भनेर चाहिँ लगानी स्ट्राटेजी बनाइरहेछौँ। चैत 26 गतेदेखि हकप्रद निष्कासन गर्दैछ युनाइटेड अजोड इन्सुरेन्सले। यो पनि अघि नै भने जस्तै फागुन 17 गते बुक क्लोज गरेको थियो, अब किनेर पाइने होइन। कृपया इलिजिबलहरूले अलर्ट हुनुहोला। सेयर बजारमा हिस्सा बढाउँदै नेपालको पर्यटन क्षेत्र 7 कम्पनी सूचीकृत हुँदा अझै 16 कम्पनी आइपिओको पाइपलाइनमा भन्ने छ। नेपालको पर्यटन क्षेत्र भनेको निकै नै वृद्धि हुने सम्भावना बोकेको क्षेत्र हो। एक हप्तामा सुनको मूल्य 19,700 रुपियाँले घट्यो भनेर चाहिँ छ। अब सुनको अत्याधिक बढेको थियो, त्यसमा चाहिँ करेक्सन आइराखेको छ हैन। अरू बजारलाई इम्प्याक्ट पार्ने त्यस्तो कुराहरू केही पनि देखिन्न, सबै कुराहरू चाहिँ अब ठिकठाकै चल्दैछ है त। ल आजलाई यो भिडियो यति नै, अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।